यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली एकता सन्देश जापान।
नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जापानबाट सञ्चालित कार्यक्रम नेपाली एकता सन्देशको एउटा फेरि अर्को नयाँ श्रृङ्खला। हामीले सदाका झैँ तपाईँहरूको बिचमा फेरि अर्को एकजना नयाँ अतिथि लिएर तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ। सदा झैँ केही न केही एउटा निर्णयमा पुग्ने र जनताको विषयमा बोल्ने, जनताको अधिकारको निम्ति लड्ने एकजना अर्को व्यक्ति लिएर आएको छौँ, जसले हजारौँ गीत गाएर जनताको बिचमा जनतालाई यो क्रान्तिमा उठाउने काम गर्यो, जसले सयौं सङ्गीत गरेर जनतालाई जनयुद्धमा होमिन उत्साहित गर्यो। हो, त्यही व्यक्ति तपाईँहरूको बिचमा आज लिएर उपस्थित भइसकेका छौँ। धेरै कुरा उहाँले आफै बोल्नुहुनेछ, तपाईँहरूले नचिनेको नाम होइन, तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। यति बेला हाम्रो बिचमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका पोलिटब्यूरो सदस्य तथा त्यही नेपाल कम्युनिस्ट पार्टीकै अर्को सांस्कृतिक मोर्चा अखिल नेपाल जनसांस्कृतिक महासङ्घका अध्यक्ष माइला लामाजीलाई लिएर तपाईँहरूको बिचमा आइसकेका छौँ। त्यसैले ढिला नगरी माइला लामाजीलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ हजुरले कार्यक्रममा।
नमस्ते, तपाईँहरू सबैलाई नमस्ते।
आराम हुन्छ।
हजुर ठिक छु।
हाम्रो एउटा मेसेजबाट गरेको निम्तोलाई सहर्ष स्वीकार गरेर हाम्रो कार्यक्रमसम्म उपस्थित भइदिनु भयो, यहाँलाई हाम्रो टिमको तर्फबाट एकदम धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि धेरै धन्यवाद छ। जापानमा पेसा, व्यवसाय या विभिन्न हिसाबले जोडिनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको माझमा जोडिने मौका दिनुभयो, यसको निम्ति तपाईँहरूको संस्थालाई पनि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, हामी तपाईँसँग केही पुराना तिता मिठा तपाईँका सङ्घर्षका बारे कुरा गर्नेछौँ। तपाईँले जनताले जसरी बुझाउन सक्नुहुन्छ, जसरी गीत सङ्गीतबाट बुझाउनु भएको थियो, पक्कै पनि त्यसरी नै बुझाउनुहुनेछ भन्ने आशाका साथ अब म तपाईँको बिच तपाईँको अगाडि एउटा प्रश्न राख्न गइरहेको छु। माइला लामाको राजनीतिक जीवन कसरी सुरु भयो, त्यहाँबाट जाउँ न सर आज।
हजुर, म बच्चै छँदा हो, 6 कक्षामा पढ्थेँ। सेतराम हाई स्कुल रामकोटमा पर्छ त्यो विद्यालय काठमाडौँको। हामी त्यहाँ पढ्दा भोला गोपाल रायमाझी शिक्षकहरूले हामीलाई पढाउनुहुन्थ्यो र उहाँहरूले हामीलाई जीवनको बारेमा, समाजको बारेमा बिस्तारै प्रेरित गर्नुभयो एउटा। दोस्रो चाहिँ समाजमा हुने गरेका विभेद, विसङ्गति, त्यसले पनि कहीँ न कहीँ मेरो बाल्यावस्थामा प्रभाव पारेर मेरो आधार चाहिँ त्यो हो। त्यहाँबाट मैले राजनीतिक यात्रामा आफूलाई क्रमशः बढाएँ। त्यसो त स्कुलमा एसएलसी पास नगर्दासम्म मुख्य पढाइ नै हुन्थ्यो, तथापि समाजका घटनाक्रमहरूसँग कुनै न कुनै हिसाबले जोडिन्छौँ र अझ वाम शिक्षकहरूले जो प्रेरणा दिनुभयो उहाँहरूको माया प्रेरणाले मलाई राजनीतितिर आकर्षित गरेको हो।
हजुर सर, तपाईँ जस्तो राजनीतिक जीवन सुरुवात गर्दा नेकपा मसालबाटै सुरुवात गर्नुभयो कि अथवा जसले तपाईँले यो शिक्षा दिनुभयो वा त्यो लाइनमा त्यो सिद्धान्त बुझाउन जसले प्रेरणा गर्नु, उहाँको नाम लिन मिल्छ, यो सार्वजनिक रूपमा सार्वजनिक गर्न मिल्छ?
मिल्छ। मैले अघि भने नि, भोला खनाल, उहाँको घर रामकोट हो। म राजनीतिक हिसाबले उहाँलाई गुरु मान्छु।
ए हजुर
त्यति बेला नेकपा मसाल सम्बद्ध युवा सङ्गठनको केन्द्रीय समितिमा हुनुहुँदो रहेछ उहाँ पञ्चायतकालमा, मैले पछि मात्र थाहा पाएँ।
हजुर
त्यसपछि बिनबहादुर कुँवर सर, गोपाल रायमाझी, मणि थापा जो नेपालको एकजना जनवादी साङ्गीतिक आन्दोलनका धरहरू पनि हुन्छ, उहाँहरूले नै मेरो राजनीतिको जग हालिदिनु भएको र त्यसमा मूलत विशेषतः भोला खनाल दाईको भूमिका मुख्य छ।
हजुर हजुर हजुर। राजनीतिक रूपमा तपाईँ एउटा भनौँ न क्रान्तिमा होमिन त अथवा नेपालको कम्युनिस्ट आन्दोलनमा होमिन त उहाँहरूको शिक्षा अथवा उहाँहरूले सिकाएको बाटो, उहाँहरूले दिएको क्लासबाट तपाईँ प्रेरित भएर लाग्नुभयो भने यो साङ्गीतिक रूपमा पनि तपाईँको नाम नेपालको जनवादी गीत सङ्गीतमा धेरै माथि माथि नै देख्छौँ हामीले, युट्युबहरूमा अथवा अन्य सार्वजनिक सञ्जालहरूमा तपाईँका लेखहरू, साहित्यहरू छन्, जीवनका धेरै भोगाइहरू जो हामी प्रत्यक्ष निहालिरहेका हुन्छ सार्वजनिक सञ्जालबाट। यो साङ्गीतिक यात्रा तपाईँ कसरी सुरु भयो? जस्तै राजनीति यात्राको एउटा सुरुवात चाहिँ सरहरूले गर्दामा सुरु गर्नुभयो भनेपछि यो साङ्गीतिक यात्रा, त्यही पनि जनवादी सङ्गीतको यात्रा कसरी सुरु भयो यहाँको?
त्यसमा पहिलो चाहिँ मेरो घरेलु वातावरण नै सङ्गीतमय थियो। आमा राम्रो मादल बजाउनुहुन्थ्यो र नाच्नुहुन्थ्यो पनि, अनि बुवा पनि राम्रो नाच्नुहुन्थ्यो।
हजुर।
एकातिर मलाई परिवारको त्यो परिवेशले आकर्षित गर्यो सङ्गीत क्षेत्रमा भने, अर्कोतिर स्कुल पढ्दाखेरि पनि हुने सांस्कृतिक कार्यक्रमहरूमा म कुनै न कुनै हिसाबले अभिनयको रूपमा या गायन प्रस्तुतिको रूपमा उभिन्थेँ। जब म कलेज गएँ त्यसपछि भने शिवश्रेष्ठ जो जनयुद्धमा शहीद हुनुभयो, गएको हुनुहुन्थ्यो सरस्वती क्याम्पमा, उहाँले मलाई सांस्कृतिक र विद्यार्थी सङ्गठनमा छँदै गर्दा मैले काठमाडौँ जिल्लाको विद्यार्थी जिल्ला समितिमा रहँदा पनि सांस्कृतिक मोर्चाकै जिम्मा लिएको थिएँ। त्यसो हुँदा एउटा घरेलु पनि मलाई गीत सङ्गीततिर आकर्षित गर्यो भने अर्को राजनीतिक आन्दोलनपछि सङ्गठनले पनि मलाई गीतकै क्षेत्रमा भूमिका निर्वाह गर्ने दायित्व, त्यस कारणले म कला साहित्यको क्षेत्रमा प्रतिबद्ध भएर लाग्ने अनुकूल वातावरण बनेको मलाई।
हजुर। जस्तो नेपालकै परिवेशमा गीत सङ्गीतहरूका फाँट त विभिन्न छन्, लोकगीत छ, आधुनिक गीत छ, होइन, चलचित्र, अब विभिन्न छन् विधाहरू। यो जस्तो पार्टीमा लागेको कारणले भनौँ न परिवर्तनका गीत गाउने अथवा परिवर्तनका गीत लेख्ने कुरा त स्वाभाविक भयो, तर पनि हुन्छ नि जस्तो 100% तपाईँ यही गीत मात्रै लेख्छु भन्नेमा कसरी पुग्नुभयो?
गीत सङ्गीतका आफ्ना विशेषताहरू छन्, त्यसका आफ्ना शृङ्गारिक भावहरू पनि छन्। मैले जनताकै गीत रोज्नुको कारण चाहिँ मूलत श्रमजीवीहरू जो पसिना बगाउँछन्, जो मेहनत गर्छन्, उनले जीवनमा सदैव विपत्ति र अप्ठ्याराहरूको सामना गर्नु परेको हुन्छ। त्यसैले उनलाई जीवनको त्यो सङ्कटबाट कसरी मुक्ति मिल्छ त? अप्ठ्याराहरू जीवनमा आइरहेको छन्, त्यसको पछाडिको कारण के हो? हामीले गरेको श्रमको मूल्य हामी आफैले पाउँदैनौँ किन? र कसरी श्रम गर्नेहरू, मेहनतकसहरूको जीवन सुन्दर समृद्ध बनाउन कुरा गीत र सङ्गीतबाट व्यक्त गर्ने त्यो एउटा दायित्व र अभिभार सम्झेँ मैले।
हजुर।
त्यसकारण आफूलाई मैले यतातिर समर्पित गरेँ।
हजुर। जस्तो मैले बिचमा थोरै तितो कुरा गर्न चाहेँ सर, जस्तो तपाईँ पार्टी क्रान्तिमा लाग्नुभयो, क्रान्तिका कुरा त एकछिनपछि गरौँला, म अहिले गीत सङ्गीतसँगै जोडिएको कुरा गर्दै गर्दा जस्तो यो भन्ने गरिन्छ, एउटा नेताले हजारौँको भिडमा घन्टौँ भाषण गरेर बुझाउन नसकेको कुरा एउटा कलाकारले 3 देखि 5 मिनटका, अहिले त गीतहरू पनि छोटा छोटा बनाउने चलन छ, पहिला हिजो तपाईँहरू त्यो गीतमा लाग्दै गर्दा घन्टौँ एउटा डाँडा काटेर पल्लो डाँडा नपुग्दासम्म बज्ने गीतहरू पनि बजेको छु मैले बालापनमा त्यो।
हजुर हजुर, ठिक छ। हजुर हजुर। हो हो हो।
त्यसैले यो गीत सङ्गीतको यात्रामा तपाईँ जसरी लाग्नुभयो, त्यही पनि विद्रोहको गीत जसले जनताको घर दैलोमा गएर क्रान्तिमा होमिन अथवा परिवर्तनप्रतिको चाहिँ भन्छ लडाइँमा लाग्न उसले चाहिँ प्रेरित गर्यो। जस्तो गीत सङ्गीतसँगै तपाईँले लेखहरू पनि लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, यो साहित्यभित्र पर्ने कुरा भयो। जस्तो तपाईँले विधाका कुरा गरिराख्नु थियो, यो नेपालमा अन्य गीतमा नलाग्नु अथवा यही जनवादी गीतमै लाग्ने, गीत सङ्गीतमै लाग्ने कसरी रोज्नुभयो यहाँले?
मैले अघि सुरुमा पनि भने, समाजमा दुईवटा वर्गहरू, अझै त्यति बेला पञ्चायतको परिवेशमा त सत्तामा रहेका एका छोरीले अर्कोलाई बोल्नै नदिने, समाजमा रहेका सामन्त जमिनदारहरूले किसानहरूमाथि यति बिना अत्याचार गर्थे।
हजुर। हजुर।
ठुला साहु पञ्च हो भनेकाहरूले जनता मन गर्थे कि त्यो एकदम त्यो मनमा एकदम गहिरोसँग छुन्थ्यो। विभेद जसरी राज्यले खडा गरेको थियो, त्यसले चाहिँ भित्र एक खालको पीडा, एक खालको घृणा र एक खालको विद्रोह पनि जागृत।
हजुर।
त्यस कारणले समाजको यो जर्जर जीवनलाई मानिसले मानिसमाथि गर्ने थिचोमिचोलाई अन्त्य नगरेसम्म समाज सुखी हुन सक्दैन, जीवन सुखी हुन लाग्यो।
हजुर
त्यस कारणले गीतबाट मानिसहरूलाई जगाउन सकिन्छ, सङ्गीतबाट मानिसहरूलाई प्रेरित गर्न सकिन्छ र आफैमाथिको अन्यायको पहाडलाई उठाउनमा उनीहरूलाई उद्वेलित गर्न सकिन्छ, आन्दोलित गर्न सकिन्छ भन्ने लाग्यो। गीत सङ्गीत मार्फत समाजलाई रूपान्तरण गर्ने यो अभियानमा म सहभागी भएको।
हजुर। तपाईँ गीत सङ्गीतको माध्यमबाटै जनयुद्धसम्म हाँक्नुभयो, एउटा कमान्डरको जिम्मा पाएको, लिएको, लडेका इतिहासहरू पनि हामी भेट्छौँ हामीले तपाईँका ब्याकग्राउन्डहरू हेर्दा। तर कता कता तपाईँले जुन आशाका साथ यो जनवादी गीत सङ्गीत अथवा पार्टीका कुरामा एकछिनमा गर्नेछु, मैले अघि नै भनिसकेँ, यो जनवादी गीत सङ्गीतको माध्यमबाट जुन एउटा विद्रोही, क्रान्तिकारी विद्रोही, विद्रोहमा लाग्ने जुन जनतालाई बटुल्ने काम गर्नुभयो हिजो, आज यो जनवादी गीत लेख्ने गाउने तपाईँ मात्रै नभएर हजारौँको सङ्ख्यामा नेपालमा एक प्रकारले जनयुद्धमै लागेका, जनयुद्धभित्रबाट जन्मिएका कलाकारहरूलाई अन्याय भयो जस्तो लाग्दैन सर? जो तपाईँहरूले क्रान्ति गर्दा, एउटा विद्रोहको आन्दोलनमा लाग्दै गर्दा, परिवर्तनको आन्दोलनमा लाग्दा जसले देशको त्यो पार्टीको नेतृत्व गरेको थियो, आज तपाईँहरू छुट्टा छुट्टै हुनुहुन्छ, अन्याय जस्तो लाग्दैन तपाईँहरूलाई?
यो चाहिँ अलिक दुःखको कुरा छ। हाम्रो सपना साँच्चीकै महान थियो। जति बेला म कलेज पढ्दै थिएँ, हामी कलेज पढ्दाखेरि को बारेमा सजाएको सपना बेग्लै थियो। एउटा यस्तो उदात्त जीवन, एउटा यस्तो भव्य जीवन र यस्तो एउटा समृद्ध समाज जहाँ मानिसहरूले मानिसको जिन्दगी बाँच्न पाउनेछन्, जहाँ मानिसले मानिसमाथि गर्ने विभेदको अन्त्य हुनेछ, जहाँ युद्धको अन्त्य हुनेछ, अशान्तिको अन्त्य हुनेछ भनेर हामी त्यो क्रान्तिमा लाग्यौँ। क्रान्तिलाई प्रचण्ड कम्युनिटीले कुशलतापूर्वक नेतृत्व पनि गर्नुभयो र त्यो विजयको ढोकासम्म पनि पुगेको हो, तर क्रान्ति पुरा हुन सकेन र पुरानै व्यवस्था क्रान्तिकारीहरूमाथि हाबी भयो, जसको परिणाम आज अघि तपाईँले भन्नुभयो चाहिँ नेपालको क्रान्तिकारी आन्दोलनमा समर्पित हुने जनयोद्धाहरूको कुरा गरौँ या कलाकार साहित्यकारहरूको कुरा गरौँ, उनीहरू उपेक्षित जस्तो, उनीहरू मूल्यहीन जस्तो बन्न पुगेका छन्।
हजुर
यसको कारण चाहिँ क्रान्तिको पराजय हो। पुरानै सत्ता आएपछि पुरानो सत्ताले आफ्नो वर्गको सेवा गर्छ, आफ्नै निम्ति गाउनेहरूलाई हेर्छ, आफ्नै निम्ति नाच्नेहरूलाई हेर्छ। नयाँ सत्ता भएको भए त्यो अभियानमा, त्यो यात्रामा समर्पण भएर लाग्नेहरूले आज त्यो अनुभूति गर्नु पर्दैन थियो जो तपाईँले भन्नुभयो।
हजुर। जस्तै तपाईँ जुन क्षेत्रमा लाग्नुभयो, जनताको गीत सङ्गीत मा जुन लाग्नुभयो, साहित्यलाई बुझाउने, क्रान्ति बुझाउने क्षेत्रमा लाग्नुभयो, तपाईँ अहिलेसम्म डगमगाएको मैले कहीँ इतिहासमा भेटिनँ। मैले खोज्दै गर्दा युट्युबहरूमा तपाईँ सबै गीत उही परिवर्तनका गीतहरू मात्रै भेट, तर यही तपाईँहरूसँगै यात्रा गरेका धेरै साथीहरू धेरै लोकदोहोरी, लाइभ दोहोरीहरूमा गएर लाइभ लोकदोहोरीमा समावेश भाग लिएको पनि देखिन्छ। यो खास के कारणले भएको छ?
यो बडो पीडाको कुरा हो र एकदम नमिठो कुरा पनि। मैले अघि पनि भने नि, क्रान्ति सम्पूर्ण हिसाबले विजयमा बदलिन सकेन। क्रान्तिले जो लक्ष्य तय गरेको थियो अथवा जो गन्तव्य माओवादी या नेपालमा चलेका क्रान्तिहरूले निश्चित गरेको थियो, त्यो गन्तव्यसम्म क्रान्तिकारीहरू पुग्न सके, त्यो लक्ष्य प्राप्तिको यात्रामा सम्पूर्ण हिसाबले क्रान्तिकारीहरू हुन सकेनन्।
हजुर हजुर
त्यसैको परिणाम हो आज जो तपाईँ हामी देशको जर्जर अवस्था देखिरहेका छौँ, क्रान्तिमा पर्ने मान्छेहरूको पीडाको जिन्दगी देखिरहेका छौँ, या भनौँ हामीले हिजो बुर्जा भनेकै यात्रा त्यति बेलाका जनवादी र क्रान्तिकारी कलाकारहरू दौडिनु परेको छ, त्यो सबैको परिणाम क्रान्तिको असफलता नै हो। यो नै हो जस्तो लाग्छ मलाई।
हामीले कसरी बुझ्ने यसलाई चाहिँ राजनीति अथवा क्रान्तिप्रतिको नैराश्यता या उहाँहरूले पेट पाल्नको निम्ति यो ठाउँमा पुग्नुभयो भन्ने बुझ्ने कि कसरी छ?
एउटा त्यो बाध्यता हो, व्यवस्था हो, जीविकोपार्जन को चाहिँ क्रान्तिकारी नेतृत्वले उनीहरूको संरक्षणमा देखाएको उदासीनता हो।
हजुर हजुर
तेस्रो फेरि क्रान्तिकारी विचार र निष्ठा जोगाउने चाहिँ हामी व्यक्तिको पनि दायित्व हुन्छ, हामीहरूको पनि जिम्मेवारी हुन्छ।
हजुर।
यो दुई तिनवटा आउँछन् जस्तो लाग्छ
मैले पनि त्यही भन्न खोजिरहेको थिएँ। जस्तो दायित्व त हो नि, तपाईँ पनि त अरू क्षेत्रमा लाग्न सक्नुहुन्थ्यो होइन, तपाईँले जीवन चलाइराख्नु भएको छ, अरू पनि थुप्रै नेपालमा जनवादी गीत सङ्गीतमा लाग्ने थुप्रै हुनुहुन्छ, उहाँहरूले चलाइरहनु भएको छ।
हो।
उहाँहरूको नैराश्यता भनौँ वा अब क्रान्तिकारी नेता हौँ भन्नेहरूले चाहिँ त्यो त्यसम्म नपुर्याएको कारणले बाध्यताले पनि हुनसक्छ भन्ने तबाट बुझौँ।
मैले भने नि, क्रान्तिको नेतृत्व गर्नेहरूले उनीहरूलाई उनीहरूको संरक्षण र हेरचाह गर्न सकेनन्, त्यसपछि क्रान्ति पराजित भयो र व्यक्तिहरू स्वयंले पनि आफ्नो गन्तव्यप्रति आफूलाई समर्पित भावका साथ उभ्याउन सक्नु पर्थ्यो, त्यहाँ पनि कहीँ न कहीँ समस्या रह्यो।
हजुर हजुर हजुर। हस्, मैले अलि लामो प्रश्न दोहोऱ्याइरहेँ यो, किनकि तपाईँ यो जनवादी गीत सङ्गीतमा लाग्नुभएको, तपाईँसँग विशेष त हामी जनवादी गीत सङ्गीतको मात्रै पनि कुरा गरौँ कि भन्ने सोचेका पनि थियौँ, तर तपाईँ एउटा परिवर्तन बम बारुद मा उत्रेको मान्छे जसले परिवर्तन चाहन्थ्यो र मात्रै मैले चाहिँ धेरै यो गीत सङ्गीत त्यही पनि त्यो सङ्गीतको माध्यमबाट जनता बुझाउने क्षेत्रमा लागेको भएर मात्रै अलि बढी मैले प्रश्न गरेँ।
ठिक छ,
अब म अघि नै मैले भने जस्तै क्रान्तिको कुरामा मोडिन चाहन्छु।
ठिक।
तत्कालीन अवस्थामा माओवादी वा कम्युनिस्ट आन्दोलन त्यही पनि एउटा विद्रोह बम बारुदको क्रान्ति त्यहाँ लाग्न कसरी भयो? कतै घर परिवारबाट कुनै सदस्यले, घर परिवारका अभिभावकहरूले रोक्नु भएन त्यो ठाउँमा लाग्न? एउटा समयमा एउटा सरकार पक्षले विद्रोहीले मार्ने, विद्रोही पक्षले सरकारलाई एउटा भनौँ न, ऊ त क्रान्तिमा होमिएको मान्छे, परिवर्तनमा होमिएको मान्छे परिवर्तन गर्नको निम्ति मार्ने मर्ने कुरा त स्वाभाविक थियो त्यहाँ। त्यो बेलामा घर परिवारले रोक्नु भएन कसैले यहाँलाई?
हेर्नुहोस्, मानिसलाई जीवित राख्ने भनेको उसको सपना रहेछ। जबसम्म मान्छेमा एउटा सुन्दर आकाङ्क्षाको फुल फुलिरहेको हुन्छ, तबसम्म मान्छेले सुन्दर जीवनको निम्ति आफूलाई समर्पित गरिरहेको हुन्छ र जबसम्म मान्छे आफ्नो सपनाको पछि दौडिरहेको हुन्छ तबसम्म मान्छे जीवित रहन्छ। मेरो आफ्नै सन्दर्भमा भन्ने हो भने परिवारले मलाई सधैँभरि साथ दियो। मेरो बाबा आमाले आफूले दुःख कष्ट झेलेर पनि मलाई क्रान्तिमा कहिले रोक्नु भएन। मेरो जीवन सङ्गिनी श्रीमती मेरो जो हुनुहुन्छ उहाँ आफै पनि क्रान्तिमा म सँगसँगै यात्रामा रहनुभयो। त्यसैले मलाई चाहिँ एउटा आकाङ्क्षा र सपनाले क्रान्तिको मार्गमा समर्पित गरेको। मैले समाजमा जे देखेँ, समाजका गरिबहरूको जीवनमा जो पीडा र अभाव देखेँ मैले, समाजमा भएको विभेद र अन्याय जो पढेँ मैले, त्यो सबैलाई नबदलेसम्म समाजमा सुख स्थापना गर्न सकिनँ, मानिसहरूको जीवनमा शान्ति स्थापना गर्न सक्न लाग्यो र सचेततापूर्वक मैले क्रान्ति र परिवर्तनको यात्रामा आफूलाई समर्पित गरेको।
हजुर,
त्यसमा मेरो परिवार, छरछिमेक, इष्टमित्र, दाजुभाइ सबैले मलाई मलिलो वातावरण बनाउनु भयो र मलाई प्रेरित पनि गर्नुभयो
हस्। भनेपछि परिवारको साथले नै तपाईँ क्रान्तिमा होमिनु भएर अहिलेसम्मको यात्रामा पनि परिवारको साथ पाइराख्नु भएको छ।
एकदमै। र त्यसमा मलाई एउटा दिन सधैँ याद आउँछ, म युद्धमा घाइते भएपछि 55 सालमा म भूमिगत रूपमा घर आइपुगेको थिएँ। त्यो बेला जब मेरो आमासँग भेट भयो, म कान सुन्दिनँ थिएँ राम्रोसँग, मेरो हातका औँलाहरू बाङ्गा टिङ्गा थिए, एउटा आँखाले देख्दिनँ थिएँ। एउटा सबलो छोरो जसलाई आमाले लडाइँको मैदानमा पनि जानबाट रोक्नु भएन, मेरो त्यो हालत देख्दाखेरि चाहिँ मेरो आमा मेरो सामुन्ने यसरी रुनुभयो। त्यो बेला चाहिँ मैले एकदमै गहिरो पीडाको महसुस गरेँ, म घाइते छु भन्ने अनुभूति गरेँ। अहिले मलाई फेरि पनि रोक्नु भएन, तैँले त जीवन पाइसकिस् नै, अब बाँकी जीवन पनि क्रान्तिमा समर्पित गर्नुपर्छ, राम्रोसँग काम गर, जोगिएर लड र लडाइँमा विजयी बन भनेर मलाई आमाले आशिष दिनुभएको थियो। र परिवारको चाहिँ मलाई त्यो हो भन्न खोजेको मैले यो उदाहरण दिएर
उहाँ आमाप्रति हाम्रो पनि धेरै सम्मान, परिवर्तनको निम्ति छोरालाई यो युद्धको भूमिमा होमिन प्रेरित गर्नुभयो। पक्कै पनि कतै न कतै केही न केही परिवर्तन भएकै छ भन्न सक्छौँ हामीले।
हो। त्यो
त्यस यहाँले घाइते भएको कुरा जोडिसक्नुभयो। एउटा समयमा मैले बुझेको के थियो भन्दा, म इन्डियामा पनि बसेँ लामो समय, त्यति बेला कार्यक्रम लिएर इन्डियामा जानुभएको थियो। माइला लामाले बम नजदिकै बम फुटेको कारणले, उहाँको नजदिकै बम विस्फोट भएको कारणले कान सुन्नुहुन्न अरे भन्ने बुझेको थिएँ। आज तपाईँ हामी कुरा गरिरहेका छौँ, हिजो अहिले पो सार्वजनिक सञ्जाल यो माध्यमहरूबाट तपाईँले प्रत्यक्ष देख्न भेट्न विभिन्न कार्यक्रमहरूमा सहभागी भएको देख्न सक्छौँ र तपाईँ हिजोको जस्तै जन्मिँदाको अवस्थाको जस्तै नभए पनि केही न केही समस्या त भयो, त्यो युद्ध त्यो घाइते हुँदा केही न केही शरीरमा स्वास्थ्यमा समस्या त भयो होला। तर मलाई के लाग्थ्यो भन्दा कसरी त्यो युद्धमा बचेर यो जीवन बाँचिराख्नु भएको छ भन्ने लाग्थ्यो। त्यो बमको बारेमा पनि सुनाउन सर।
त्यो चाहिँ हाम्रो 54 सालको कुरा थियो। त्यति बेला देशैभरि पिपुल्स वार भारतीय कम्युनिस्ट पार्टीको ट्रेनरहरूले हामीले ट्रेनिङ दिनुभएको थियो र त्यो ट्रेनिङमा म पनि इन्भल्भ थिएँ। जब हामी त्यो तालिमतिर फर्क्यौँ त्यसपछि हामीले आफ्नो छात्रहरूलाई अझ कुशल कसरी बनाउने, सैन्य प्रविधिको क्षेत्रबाट कसरी आउने भन्ने तालिमहरू हामीले सञ्चालन गऱ्यौँ र त्यसमा म कार्यरत भएको ठाउँमा पनि आएर मैले फायरिङ क्याम्पहरू ट्रेनिङहरू सञ्चालन गरेँ। र अन्तिम पटक हो सायद त्यो मलाई तेस्रो ट्रेनिङ जस्तो लाग्छ, त्यहाँ पनि एउटा प्राविधिक गडबडी, हामी यो ल्यान्डमाइनहरू विस्फोट गर्दाखेरि फोटो फ्ल्यासको युज गर्थ्यौँ। संयोगले कोही साथी फ्ल्यास चार्ज गरेर राख्नु भएको रहेछ, जो मेरो जानकारीमा थिएन। हामी बिचमा किन टेक्निकल्ली म आफै त्यो ट्रेनिङमा इन्भल्भ भएर आएको र अरू दुईवटा ट्रेनिङहरू पनि कम्प्लिट गरिसकेको हुनाले म प्रविधिमा एकदम विश्वस्त थिएँ, ढुक्क थिएँ। तर कोही साथीले सायद त्यो अन्जानमा हुनुपर्छ, उहाँले त्यो प्रायः चार्ज राख्नुभएको रहेछ र त्यो लास्ट ट्रेनिङको दौरानमा मेरो नजिकै थियो ल्यान्डमाइन तालिम दिने गर्दाखेरि विस्फोट भयो र म त्यहाँ घाइते भएँ। एकजना साथी शहीद हुनु, अरू 12-13 जना घाइते हुनुभयो र त्यसमा एकजना कमरेडको आँखा एउटा आँखा गयो, गम्भीर घाइते हामी दुईजना थियौँ, दुईजना मध्ये एकजना महिला कमरेड भयो। मलाई त्यहाँको जनसमुदाय, छापामार कमरेडहरू, त्यसपछि डक्टरले धेरै मेहनत गरेर बचाउनु भएको, मैले जानकारी पाएसम्म म 9औं दिनपछि होसमा आएको भनेर मेरो जीवनसङ्गीले मलाई भन्नुभएको थियो, साथीहरूले भन्नुभएको थियो। म चाहिँ धेरै कठिनाइका साथ बाँचेँ हुँ त्यो बेला।
तर यहाँले यो भारतका कम्युनिस्ट पार्टीहरूले ट्रेनिङ दिएका कुराहरू गर्दा कसरी यी सबै कुराहरू प्राप्त गर्नुभयो, लड्न बम बारुदहरू बनाउन कसरी सम्भव भयो र भारतबाट वा कसरी सहयोग लिनुभयो त भन्न मिल्ने अथवा हामीले कुराहरू भन्नुहुन्छ जहाँ राखिदिनुहुन्छ कि यहाँ?
होइन, यो धेरै कुराहरू सार्वजनिक भइसकेका छन्, धेरै कुरा गुप्त छैनन्। सुरुमा त 52 सालमा ट्रेनिङ हामीलाई प्रचण्ड कमले दिनुभएको हो, खास गरी यो बम सम्बन्धी ट्रेनिङ चाहिँ हामीलाई अध्यक्ष प्रचण्ड कमले दिनुभएको, यो राइफलहरू सम्बन्धी ट्रेनिङ हामीलाई काजीबाले दिनुभएको थियो, उहाँ अङ्गत भइसक्नुभयो।
हजुर
एक दिनको तालिम हो जस्तो लाग्छ मलाई। त्यस पछाडि हामी आफैले कैयौँ प्रविधिहरू सिर्जना गरेका हौँ र जब लडाइँ चर्किँदै गयो र बढ्दै जान्छ भन्ने थियो, त्यति बेला राज्यको तर्फबाट उनीहरूले आफूले गर्ने क्रियाकलाप हाल्थे।
हजुर।
पार्टीलाई फौजी हिसाबले सशक्त बनाउनुपर्छ भनेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भाइचारा पार्टीहरूसँगको सहकार्य बनाउनै पर्थ्यो। त्यो बेलामा भारतमा एमसिसी पिपुल्स वार दुईवटा सशक्त घटकहरू थिए, त्यसमा दुवै घटकसँग हाम्रो पार्टीको राम्रो सम्बन्ध थियो। तर हामीलाई फौजी हिसाबले दक्ष बनाउनुको निम्ति ज्ञान र प्रविधि दिने काममा चाहिँ पिडब्ल्युजी त्यति बेलाको पिपुल्स वारले हामीलाई सपोर्ट गरेको।
हस्, हुन्छ। यो 10 वर्ष जनयुद्ध हाँक्दै गर्दा 10 वर्ष जनयुद्ध हाँकिसकेपछि तपाईँहरू वा एउटा ग्रुप, एउटा समूह, त्यो पार्टी एकदम टुटफुट भयो। जस्तो प्रचण्डजी अहिले एक ठाउँमा हुनुहुन्छ, वैद्यजी एक ठाउँमा हुनुहुन्छ, विप्लवजी एक ठाउँमा हुनुहुन्छ, जसको के पोलिट ब्युरो सदस्य तपाईँ पनि हुनुहुन्छ, लगायत थुप्रै माओवादी आन्दोलनको एउटा पार्टी तत्तर-बितर भयो। यो खास के थियो सर, यस्तो किन हुन पुग्यो? जस्तो तपाईँले भन्दै गर्दा नेतृत्वले धोका दिएको कारणले भन्ने बुझिन्छ। अरू साथीहरूसँग कुरा गर्दा पनि त्यही भन्नुहुन्छ, प्रचण्डजीले त्यस्तो भन्नुहुन्न। यसलाई अलिक स्पष्ट बुझाइदिनुहोस् न।
यसमा अब यो बितेका कुराहरूलाई अहिलेको राष्ट्रिय राजनीतिक परिवेशसँग ल्याएर जोड्दाखेरि ती मिठो पनि नहोला, तर मैले छोटोमा संक्षिप्तमा विभाजनको कारण, अहिले त हामी पार्टी एकताको कुरा गरिरहेका छौँ, सबै माओवादीहरू एक ठाउँमा आउनुपर्छ, जनताले पनि भनिराख्नु भएको छ, माओवादीहरूले पनि भनिराख्नु भएको छ, त्यसकारण माओवादी एकताबद्ध हुनुपर्छ भनिराखेका छौँ हामी।
हजुर
यो बेलामा हामीले त्यति बेलाको फुट र विभाजनको कुरा नगरेकै जाति हुन्छ।
हजुर।
तर तपाईँको प्रश्नसँग जोडेर मैले छोटोमा भन्ने हो भने हामी नौलो जनवाद प्राप्तिको निम्ति जनयुद्धमा लागेका थियौँ। नौलो जनवाद नआएर गणतन्त्र भने पनि त्यो गणतन्त्र पुँजीवादी प्रकारको हुने भएपछि र संसदीय व्यवस्था नै पुनर्स्थापित हुने ठाउँमा पनि अब तत्कालीन कमरेडहरूले उचित पहल कदमी नलिएर मुलुक पुरानै दिशामा जाने भएपछि त्यति बेला पार्टीभित्र बहसको विचारधारात्मक हिसाबले, सैद्धान्तिक हिसाबले ठुल्ठुला डिबेटहरू पनि चलेको हो र त्यो सबैको केन्द्रमा पार्टीलाई एकताबद्ध राखिराख्ने र को निम्ति जे भनेर हामी लडेका थियौँ त्यो कम अभिप्राय सहितका कोसिसहरू नभएका भएनन्, तर ती कोसिसहरू सफल हुन पार्टी विभाजित भयो। अब अहिले त्यति बेलाको प्रसङ्ग धेरै चर्चा गरिराख्दा त्यति जाति हुँदैन कि भन्ने पनि लाग्छ मलाई।
हस्। जस्तो तपाईँहरू प्रचण्ड बेडा विभाजित भइसकेपछि छुट्टै एउटा टिम बनाउनु भयो जसको नेतृत्व नेत्र विक्रम चन्द विप्लवजीले, मोहन वैद्यले भएको थियो।
मोहन वैद्यले गर्नुभएको।
र पछि फेरि अहिले तपाईँहरू त्यहाँबाट छुट्टिएर नेत्र विक्रमजीले गरिराख्नु भएको छ नेतृत्व। यसलाई जनताले मन पराएका छन् वा छैनन् कसरी बुझाउनुहुन्छ? एकचोटि त अझै यो क्रान्ति सफल भएन भन्ने हिसाबले भूमिगत राजनीति पनि गरेको देखिन्थ्यो। त्यसपछि नेपालको प्रधानमन्त्री ओली हुँदा यो सम्झौता भएर भूमिगत राजनीति त्याग्नुभयो वा तपाईँहरूको लक्ष्य उद्देश्य के थियो त्यहाँ नपुगेर फेरि तपाईँहरू पनि ब्याक हुनुभयो किन सर यस्तो?
यसमा धेरै कुरा छैन। जनताको भावना अनुसार या जनताको आकाङ्क्षा अनुसार चल्ने पार्टीहरू नै जनताको माझमा प्रिय हुन्छन्, उनीहरूले नै जनताको मन जित्न सक्छन्। त्यो कुरा हामीले जनयुद्धमा साबित गरेकै हो। मलाई एकदम राम्रोसँग थाहा छ कि 52मा जब हामी पिपुल्स वारको प्रिपरेसनको पिरियडमा थियौँ या पिपुल्स वार स्टार्टिङ पछाडि पनि जो सिचुएसन हामीले बेहोरेका थियौँ, सुरु सुरुको चरणमा मानिसहरूको मन धेरै हामीतिर थिएन। तर जब जनताको जीवनसँग जोडेका विषयहरू उठायौँ, जनताको घर दैलोमा पुगेर जनतालाई सेवा गऱ्यौँ, अन्यायमा परेका मानिसहरूलाई न्याय दिलायौँ, त्यसपछि क्रमशः माओवादीतिर जनमत बढ्दै गएर 64को निर्वाचन सदनमा प्रत्यक्षतर्फ सबभन्दा ठुलो पार्टी माओवादी होइन।
हजुर
अब अहिले जहाँसम्म हाम्रो पार्टीको कुरा छ, जनताले हामीलाई रुचाउनु भएको छ छैन या हाम्रा जनताको सहानुभूति ऐक्यबद्धता छ कि छैन भन्दा चाहिँ अनुभव के छ भने, मैले नेपालको सुरक्षा क्षेत्रका साथीसँग कुराकानी गर्दा होस् या कर्मचारी क्षेत्रका साथीसँग कुराकानी चल्दा होस्, आम जनसमुदायसँग या उद्योगिक व्यवसायीसँग या राजनीतिक पार्टीका साथीहरू सबैसँग कुरा गर्दाखेरि मेरो निष्कर्ष चाहिँ के हो भने, वर्तमान राजनीतिक प्रणाली जो नेपालमा गणतन्त्रात्मक भनिन्छ, जसलाई हामीले दलाल पुँजीवादी व्यवस्था भन्छौँ, यो व्यवस्थासँग नेपाली जनताको ठुलो हिस्सा सहमत छैन, सन्तुष्ट छैन।
हजुर
न किसान सहमत, न उद्योगी सहमत छ त्यहाँ, न डाक्टर इन्जिनियर सहमत छ त्यहाँ, न सत्ताधारी पार्टीकै कार्यकर्ता र भोटर्सहरू नै सहमत। ठुलो पङ्क्तिले अहिलेको व्यवस्थामा आफ्नो जीवनको भविष्य देख्नु भएको छैन र उहाँहरू यसको खोज्नुहुन्छ। त्यो विकल्पमा हामीले अहिले समाजवादको प्रस्ताव अगाडि सारेका छौँ। नेपाली विशेषताको समाजवाद अहिलेको नेपाली सङ्कटलाई हल गर्न सकिन्छ, नेपाली जनतामा छाएको निराशालाई हल गर्न सकिन्छ, नेपालले भोगिरहेको आर्थिक सङ्कटलाई हल गर्न सकिन्छ, युवाहरूको विदेश सकिन्छ भनेर जब यो कार्यक्रम हामीले अगाडि बढायौँ, यसको पछाडि बहसमा पुगेर बदनाम हुनुभएको छैन। नेपाली जनताको जिम्मा लिने जो हिम्मत तपाईँहरूले गर्नुभएको छ, एकपटक तपाईँहरू आउनुभएको छु, यो नै जनताको समर्थन र माया होला जस्तो लाग्छ मलाई।
हजुर। हस्। अहिले नेपालको राजनीतिक अवस्था लथालिङ्ग छ, कल्पना गर्नुहुन्छ कि यो परिस्थितिमा विप्लव सरकारमा गयो भने जनताले अथवा तपाईँले नेतृत्व गरिराख्नु भएको पार्टी सरकारमा गयो भने जनताको पक्षमा कसरी काम गर्नुहुन्छ? जस्तो पछिल्लो स्थानीय चुनाव तपाईँहरूले पनि भाग लिएको देखियो, नेकपाका केही साथीहरूले भाग लिएको देखियो।
स्वतन्त्र रूपमा हामी इन्भल्भ थियौँ।
हजुर, स्वतन्त्र रूपले यसलाई कसरी स्वतन्त्र मान्न सकिन्छ सर? जस्तो एउटा पार्टीमा लागेको मान्छे उसले राजीनामा दिएर फेरि स्थानीय चुनावमा ऊ चाहिँ उम्मेदवार बनेर चुनाव लड्ने, यदि त्यो व्यक्तिले जितेको भए उहाँलाई पार्टी फेरि प्रवेश गराउनुहुन्थ्यो या स्वतन्त्र रूपले नै उहाँले नेतृत्व गर्नुहुन्थ्यो जहाँ जित्नुहुन्थ्यो त्यहाँ?
होइन, त्यति बेला हाम्रो पार्टी दर्ता भएको थिएन। निर्वाचन आयोगमा पार्टी
र मैले प्लस थोरै यहाँ पनि जोड्न चाहेँ, अबको चुनावमा तपाईँहरूको योजना के छ?
हजुर,
फेरि तपाईँहरू पनि यही संसदीय व्यवस्थामा जाने कि वा चुनाव बहिष्कार हो कि के हो?
यस्तो छ, संसारमा कम्युनिस्टहरूले परिवर्तन या क्रान्तिको निम्ति दुईवटा बाटो रोजेका छन्। एउटा बाटो चुनाव मार्फत परिवर्तन गर्ने, अर्को बाटो युद्ध मार्फत परिवर्तन गर्ने। यो दुवै बाटाहरू संसारभरिका कम्युनिस्टहरूले प्रयोग गरेका छन्। र अहिले पछिल्लो पटक हाम्रो पार्टीको सेन्ट्रल कमिटीमा चलेको बहसमा के छ भने चुनाव मात्रै भन्नेहरू पनि पश्चिम बङ्गालको ज्योति बसुलाई हेरे पुग्छ होइन।
हजुर हजुर
25-26 शासन सत्ता चलाएको पश्चिम बङ्गालमा आज कम्युनिस्टहरू खोज्नुपर्ने छ
हजुर
अनि जनता सन्तुष्ट हुन सक्दैन नि। अनि लडाइँ मात्रै भन्ने कम्युनिस्टहरू पनि लडाइँबाट सत्ता जित्न नसक्ने परिवर्तन, लडाइँको कार्यदिशा र चुनावको कार्यदिशा या कार्यनीति भन्ने पनि हुन्छ यसलाई।
हजुर।
यी दुईवटा बाटाहरूलाई एउटा एउटा बाटो मात्रै समाते जो खालको एकाङ्गी प्रकारको दृष्टिकोणहरू आजसम्म विश्वका कम्युनिस्टहरूले उपयोग गरे, हाम्रो पार्टीको सवालमा हाम्रो पछिल्लो भनेको छ भने चुनावलाई पनि जनताको अधिकार प्राप्तिको निम्ति प्रयोग गर्न सकिन्छ, सङ्घर्षलाई पनि जनताको अधिकार प्राप्तिको निम्ति प्रयोग गर्न सकिन्छ। यी दुवै बाटोमा कम्युनिस्टहरू सँगसँगै जान तयार हुन सक्नुपर्छ। पार्टीको कुरा यो छ र त्यसमा अब आउँदो जो 84को कुरा तपाईँले गर्नुभयो त्यो सन्दर्भसँग आउँदा चाहिँ हाम्रो पार्टीले 84को निर्वाचनलाई उपयोग गर्ने भन्ने हाम्रो केन्द्रीय समितिले नै पास गरेको छ।
तर अहिले संसदीय व्यवस्थाको त एकदमै चर्को विरोध गर्नुहुन्छ सर, भोलि फेरि संसदमा गएर फेरि त्यही प्रचण्डको जस्तो तपाईँहरू पनि संसदीय व्यवस्थामा यो पुँजीवादी व्यवस्थामा फस्नुहुने हो कि फेरि जनताले फेरि त्यसरी मूल्याङ्कन गरे भने के हुन्छ? अस्तित्व त सकिन्छ नि पार्टी।
होइन, यी प्रश्नहरू छन्, यी आशंकाहरू छन्, म त्यो स्वाभाविक पनि मान्छु।
हजुर
किनभने आजसम्म तपाईँले ओलीजीको कुरा गर्नुभयो पनि उहाँ एउटा लामोबाट आएको नेता हो र एमाले पार्टी हो। नेपाली काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने चान्चुने सङ्घर्षको विरासत बोकेर आएको पार्टी होइन। हाम्रो माओवादीको त तपाईँहरूले पछिल्लो कालखण्डमा देखेको कुरा हो।
हजुर।
यी सबै पार्टी र नेताहरू सङ्घर्षको बलबाट सत्ता सञ्चालनको ठाउँमा पुगेपछि जनताको जीवनलाई नहेर्ने भएको देखेपछि अथवा यो कुरा प्रमाणित भएको देखेपछि हामीलाई पनि मानिसहरूबाट हेर्ने कुरालाई म अस्वाभाविक मान्दिनँ। उहाँहरूको मनमा पैदा हुने यो सवाल चाहिँ स्वाभाविक नै हो। तर मलाई के लाग्छ भने हामीले समाजवादको यात्रातिर मुलुकलाई सोझ्याउन पायौँ भने र समाजवाद भनेपछि त्यसका केही आधारभूत मान्यताहरू, आधारभूत मूल्यहरू हुन्छन् जसलाई राज्यले अनिवार्य अनिवार्य फलो गर्नुपर्छ। राज्यले आफ्नो पोलिसीभित्र त्यसलाई एडजस्ट गर्छ। हामी समाजवादी यात्रातिर मुलुकलाई लगिसकेपछि र त्यहाँबाट मुलुक र राष्ट्रको जीवनमा समृद्धि भर्दै गइसके पछाडि मलाई लाग्छ आउने कैयौँ प्रश्नहरू मानिसका मनोगत हुन, त्यो त भोलिका दिन र व्यवहारले प्रमाणित गर्ने कुरा हो।
हस्, केही कुरा त यहाँले बुझाइसक्नुभयो नेकपाको बारेमा, तैपनि अझै स्पष्ट नेपाल कम्युनिस्ट पार्टीको वर्तमान अवस्था विषयबारे अझै प्रश्न पारिदिनुहोस् न। जस्तो चुनावको विषयमा थोरै राखिसक्नुभयो, अझै केही कुरा राखिसक्नु भएको छ, तैपनि भोलि यसले चाहिँ कस्तो खालको राजनीति भविष्य तय गर्दैछ नेकपाले?
यो चाहिँ खास गरी संस्थागत हिसाबले भन्नुहुन्छ भने नेपालको संसदीय प्रणाली या दलाल पुँजीवादी राजनीतिक प्रणाली सम्पूर्ण रूपमा मुलुकको अहितमा काम गरिरहेको छ र जनयुद्धमा काम गरिरहेको छ भन्ने कुरा चाहिँ यो मैले अथवा कुनै पार्टी विशेषले भनेको कुरा नभएर आम जनताको मनमा लागेको कुरा, जनताले अभिव्यक्त गरेको कुरा र व्यवहारबाट साबित कुरा। यसको मतलब अहिलेको व्यवस्थाको कन्टिन्युटी सम्भव छैन भन्ने हो।
हजुर।
त्यसो भयो भने नयाँ के त होइन, पुरानो हुँदैन भन्ने एकाथरीको तर्क के छ भने यही भित्र घुम्ने फेरि व्यवस्था यही राम्रो छ, अवस्था बदल्नुपर्छ भन्ने तर्क हाम्रा एकाथरी साथीले गरिराख्नु भएको छ। एकाथरी साथीले यही उचित यही उत्तम भनिराख्नु भएको छ। एकाथरी साथीले होइन अब मुलुकलाई यो गणतन्त्रबाट भएन राजतन्त्र फर्काउनु पर्यो भनिराख्नु भएको छ। यी तिनवटै समाधान वैज्ञानिक र वस्तुवादी समाधान होइनन्। त्यसो भए वैज्ञानिक र व्यवहारिक समाधान के हो जसले मुलुकलाई अहिलेको सङ्कटबाट मुक्त गर्छ, नागरिकहरूमा छाएको निराशालाई अन्त्य गर्छ, आर्थिक मुलुकलाई समृद्ध बनाउँछ र संसारको सामुन्ने ठाडो शिर गरेर बाँच्न नेपाल र नेपाली बनाउँछ। त्यो बाटो के हो भन्दा अहिले हामीले के भन्यौँ भने यसको समाधान भनेको विशेषताको समाजवाद हो। नेपाली विशेषताको समाजवादी राजनीतिक प्रणालीमा प्रतिस्पर्धा पनि हुन्छ, त्यहाँ दलहरूको अस्तित्व पनि हुन्छ, त्यसपछि समुदायको हिसाब आदिवासी, जनजाति, खस, आर्य, मधेसी, मुस्लिम सबैको सहभागिता हुन्छ। वर्गको हिसाबले किसानदेखि लिएर राष्ट्रिय पुँजीपति वर्ग र मध्यम वर्गसम्मको पनि त्यहाँ संरक्षण हुन्छ। राष्ट्रिय पुँजीको प्रवर्धन गरिन्छ, हैन, रोजगारीको ग्यारेन्टी गरिन्छ, सिप अनुसारको काम जसले आफ्नो दायित्व र जिम्मेवारीभित्र लिन्छ लगायतका कयौँ सवालहरू अहिले नै यहाँभित्र म सबै कुरा भन्न त सक्दिनँ, तर मूलभूत रूपमा यी कुराहरू जहाँ राष्ट्रिय पुँजीपति वर्गसम्म मजदुर र किसानदेखि त्यो वर्गसम्म यो समाजवादी राजनीतिक प्रणालीभित्र सन्तुष्ट हुन सक्छन्, जसले यो भित्र आफ्नो उज्यालो भविष्य र उज्यालो जीवन पाउन सक्नुहुन्छ।
हजुर
र नेपाल आज जुन अवस्थामा छ, तपाईँले पछिल्लो तथ्याङ्कहरू हेर्ने हो भने हामी कहाँ 2.75 करोड जनसङ्ख्या हो, होइन?
हजुर,
एउटा तथ्याङ्कले के भन्छ भने 0.75 करोड त देश बाहिर नै छन् भनिन्छ।
छन् छन्,
नेपालको कृषि क्षेत्रका विज्ञहरूको भनाइ के छ भने हामीलाई वार्षिक 6 करोड मानिसलाई खान पुग्ने अन्न उत्पादन हुन्छ नेपालको खेतबारीबाट, तर आज हामीलाई 3 महिना पनि खान पुग्दैन, होइन?
हजुर
भारतले चाहिँ चामल नेपालमा पठाउँदैन भन्यो भने हाम्रो भान्सामा यहाँ हाहाकार मचिन्छ।
हजुर
एकातिर यो अवस्था छ, अर्कोतिर राष्ट्र बैङ्कको तथ्याङ्क तपाईँले हेर्नु भने हरेक दिन नेपालमा तपाईँहरू जस्तो देश बस्नुभएका दाजुभाइहरूले करिब 4 अर्ब डेली 4 अर्ब रुपियाँ रेमिट्यान्स नेपालमा भेटिन्छ।
हजुर
मन्थली कति हुन्छ? मासिक त्यो 120 अर्ब हुन्छ, वार्षिक 14 खर्ब भन्दा बेसी हुन्छ।
हजुर
तर मुलुकमा गरिबी त जस्ताको तस्तै छ नि, होइन? युवाहरू +2 गरिसके पछाडि नौजवान युवाहरू आज यहाँभित्रको शिक्षा व्यवस्था मन नपरेर विदेश पलायन भएको भएको छ। वार्षिक खरबौँ रुपियाँ शिक्षाकै नाममा विदेश पलायन भइरहेको छ। एउटा यस्तो डामाडोलको स्थिति छ। मान्नुहोस्, मलाई त कस्तो लाग्छ भने आजका राजनीतिक पार्टीहरू, देशलाई सञ्चालन गरेर बसेका नेताहरू जनताको बारेमा सोचिराख्नु भएको छ कि उहाँहरू आफ्नै धन्दा गरिराख्नु भएको छ? कुनै मतलबै छैन। हेर्नु भने एयरपोर्टभित्र नै हाम्रो शवहरू, दाजुभाइका शवहरू आकाशमा होल्ड भइरहेका हुन्छन्।
हजुर
कति पीडादायी र विडम्बनापूर्ण युक्त अवस्था अहिले त हामी झेलिरहेका छौँ। यो अहिलेको व्यथितिको चित्र हो। यसलाई सर्लक्कै उल्ट्याउने भनेको त नयाँ राजनीतिक प्रणाली, नयाँ सोच भएको नेतृत्व, बेदाग, जो अहिलेसम्म कहीँ दाग लागेको छैन, लोभ र पापमा बिकेको छैन, त्यो नेतृत्व र त्यो पार्टीले नेपाललाई नयाँ ढङ्गले नेतृत्व गर्ने भने अहिलेको परिस्थितिबाट जनताको जीवनमा छाएका सङ्कटहरूको त समाधानै हुँदैन। त्यसकारण हामी र यो अवस्थाबाट मुलुकलाई सङ्कटमुक्त गर्न सकिन्छ भन्यो। त्यसमा हामीले के भन्यो भने नेपालका माओवादीहरू एकताबद्ध हुने, नेपालका कम्युनिस्टहरू एक ठाउँमा आउने, यो देशलाई माया गर्ने देशभक्तहरू पनि जुट्ने, त्यसपछि आफूलाई डेमोक्रेट भन्ने, होइन, प्रजातन्त्रवादी भन्ने अथवा लोकतन्त्रवादी भन्ने रियल डेमोक्रेटहरू, प्रोग्रेसिभ क्यारेक्टरका डेमोक्रेटहरू पनि एक ठाउँमा आउने, माओवादीहरू, कम्युनिस्टहरू, देशभक्तहरू र रियल डेमोक्रेटहरू सबै एक ठाउँमा आएर नेपालमा समाजवाद एप्लाई गर्ने हो भने हामी यो सङ्कटबाट मुलुकलाई मुक्त गर्न सक्छौँ। र यो बाटो भन्ने अहिलेको हाम्रो छलफल छ र यो छलफल चाहिँ देशव्यापी रूपमा व्यापक पनि बनेको छ र अहिलेको राजनीतिक सङ्कटको समाधान चाहिँ यो हुनसक्छ भन्ने हाम्रो निष्कर्ष। त्यसमा धेरै बुद्धिजीवी र उद्योगी साथीहरूसँग, राजनीतिक पार्टीका साथीहरूसँग हाम्रो छलफल हुँदाखेरि पनि यसमा सहमति र ऐक्यबद्धता म धेरैको पाएको छु है, मैले चाहिँ छलफलमा जाँदाखेरि।
हजुर। सर एकछिन यो मिठा कुरा सुन्दा आँखा बन्द गरेर कल्पना गर्दा भोलि यस्तो भविष्य बन्दै रहेछ नेपालमा भन्ने हरेक पार्टीका नेताहरूको मुखबाट सुन्न पाइन्छ, तर वास्तविक जीवन जनताको त्यस्तो किन हुँदैन? जस्तो तपाईँले अहिले यो व्याख्या गरिरहँदा नेपाल कम्युनिस्ट पार्टीले चाहेको परिवर्तन, उसले ल्याउन खोजेको व्यवस्था मैले भनी बन्द गरेर सुन्दा यति सुन्दर कल्पना हुन्छ, तर त्यो वास्तवमा त्यो परिवर्तन किन हुन सक्दैन? त्यही खालको कुरा गर्नुहुन्छ, ओलीजीले त्यही खालको कुरा गर्नुहुन्छ। अनेकौँ धेरै कम्युनिस्ट पार्टी छन् जो युवाले नाम घोक्न सकिन्न त्यति नेपालमा कम्युनिस्ट पार्टी छन्। यो तितर बितरको कम्युनिस्टलाई एकजुट बनाउन त सम्भव देख्दैन मैले, किनकि झन् पछि झन् पार्टी रहेका छन्। जस्तो तपाईँहरूको समूहबाटै केही समय एक दुई साल एक दुई वर्ष पहिला एउटा समूह फुटेर गयो, यो कसरी सम्भव होला? र प्लस यसैमा मैले अर्को प्रश्न के पनि जोड्न चाहेँ भनेपछि यो थुप्रै मिठा कुराहरू गर्दै गर्दा नेपाल कम्युनिस्ट पार्टीले नै किन छान्ने होइन? जस्तो केही कुरा धेरै कुराहरू त राखिसक्नु भयो, यो मिठा कुराको भित्र फेरि तपाईँहरू पनि संसदीय व्यवस्थामा जाँदै हुनुहुँदैछ भन्ने कुरा अहिले भर्खरै राखिसक्नुभयो, फेरि भोलि जनताले त्यही झुक्क्याउने खालको बाटो त अप्नाउनुहुन्न तपाईँहरूले पनि?
र मैले अघि अहिले तपाईँले भन्नुभएको प्रश्न र मैले अघि जोडेको कुरा के हो भने मान्छेहरूको मनमा यो प्रश्न, यो आशंका चाहिँ एकदम गहिरोसँग गढेको छ।
यो एकदम म यसमा एकदम तपाईँको क्वेसनसँग पनि म सहमत छु। र जनताको पक्षमा राजनीति गर्छु भन्नेहरू जसरी छिन्नै आफ्नो पसल थापेर आफ्नै डम्फु बजाउँदै हिँडेका छन्, त्यसैको परिणाम त हो मुलुकले यो दुर्दशा झेल्नु परेको हो। नत्र हामी सबै कम्युनिस्ट ठाउँमा आएर सोच्ने हो भने देशभक्तहरू र लोकतन्त्रवादीहरू एकै ठाउँमा बसेर मुलुकको बारेमा सोच्ने हो भने नेपाललाई के बनाउन सक्छ भन्नुहोस् त। आजभोलि कोही मान्छेलाई आइडल भन्छ, तर आजभन्दा 60-70 मा के थियो भन्छ, नेपालको भन्दा दयनीय थियो नि। त्यति बेला उनीहरूभन्दा सम्पन्न भएको नेपाल आज ओह्रालो झर्दैछ। हामीले भन्दा दयनीय जिन्दगी बाँचेकाहरू उकालो लाग्दैछन्। यही चाइनाको कुराहरू, अन्त हामी टाढा जाने होइन। चिनियाहरूको अवस्था कस्तो थियो भन्नुहोस् त। एक समय जमिनदारहरूको सामान्य आफ्नो छोरी बुहारी बेचेर छाक टाल्थे चाइनिजहरू, तर आज चिन कहाँ पुग्यो? संसारलाई एउटा उज्यालो सपना र भविष्य बाँड्छु भन्ने ठाउँमा उभिने चिन। सही नेतृत्व र सही दृष्टिकोण, सही राजनीतिक प्रणाली भयो भने त गरिबलाई रातारात फाल्न पनि त सकिने रहेछ, असमानताका पर्खालहरूलाई रातारात ढलाउन पनि सकिने रहेछ नि, जीवनमा छाएका अशान्तिहरूलाई रातारात मेटाउन पनि सकिने रहेछ नि, मनभित्र गढेका प्रश्नहरूलाई उखेलेर फाल्न पनि सकिने रहेछ नि। नेपालमा भयो के भने सङ्घर्षको यात्रामा छँदा समाप्तिहरूले जनताको भलाइको कुरा गर्ने होइन, मुलुकको समृद्धिको कुरा गर्ने, जब सत्ता सञ्चालनको ठाउँमा पुगेर नागरिकको सेवा गर्नुपर्ने हुन्छ नि, जनताको भलाइ गर्नुपर्ने हुन्छ, तब नागरिक र जनताको विरुद्ध आफ्नो ढोल बजाउने, त्यही त भयो। नत्र तपाईँ हामीले हेऱ्यौँ भने काङ्ग्रेसलाई भोट हाल्ने जनताहरूको हालत कहाँ छ अहिले, काङ्ग्रेसका नेताहरूको जीवन कहाँ छ हेर्नुहोस् त। होइन, एमालेकै कुरा गर्नु भने काठमाडौँमा म यहीँ काठमाडौँ जन्मेको हुँ होइन, मैले काठमाडौँमा धेरै पार्टीका नेताहरूको घर देख्छु। हेर्नुहोस्, काठमाडौँमा हामीलाई मेरो आफ्नै अनुभवमा के छ भने बाबुबाजेले राखिदिएको एउटै थलोमा नबुझिकन म आफैले घर बनाउन सक्दिनँ, तर राजनीतिमा लागेका कैयौँ मानिसहरू काठमाडौँमा जग्गा किनेर महल कसरी ठड्याएर, यो त भयङ्करको विचलन हो नि, जनता मान्छेको भयङ्करको विश्वासघात हो नि। यही कुराले मुलुकलाई आज तलतिर झार्यो, नेता माथितिर गए, पार्टीहरू यसो हेर्दाखेरि पार्टी पनि होइन, पार्टीभित्रको केही नेताले समृद्ध जीवन बाँचिरहेका छन्, जनताको हालत त उस्तै त छ, कार्यकर्ताको हालत उस्तै त छ। यसको कारण भनेको उनीहरूले पक्रेको दृष्टिकोण, उनीहरूले बोकेको सिद्धान्त, उनीहरूले बाँचेको जीवन र उनीहरूले देखेको भविष्य, यसमा कुनै तालमेलै छैन। कुरा एउटा गर्छन्, व्यवहार गर्छन् अर्को, विचार व्यक्त गर्छन् एउटा, परिणाम दिन्छन् अर्को, अनि कसरी पत्याउने? र आएको हुनाले हामीप्रति पनि मान्छेहरूले आशंकाको नजरले हेरेका छन्। उहाँहरूको आशंकालाई म सम्मान पनि गर्छु, प्रश्नलाई सम्मान पनि गर्छु। तर हेर्नुहोस्, म निर्धक्कसँग के भन्न सक्छु भने एकपटक हाम्रो यो आकाङ्क्षा पनि छ, एकपटक यो देशको जिम्मा लिएर यो देशको कायापलट गर्ने हाम्रो सपना छ। एकपटक नेपाली जनताको भविष्यको जिम्मा लिएर जनताले हामीलाई साथ दिने विश्वास नै गर्नु पर्यो, जनताको जीवनलाई बदल्ने हामीसँग एउटा उज्यालो सपना छ। ठिक छ, हामीले सकेनौँ, हामीलाई जनताले दण्डित गर्यो, तर एकपटक हामीले त्यो अवसर त पाउनु पर्यो नि। हाम्रो पार्टीको कुरा त्यो छ कि अहिलेसम्म हामी कहीँ टेस्टेड भएर कहीँ बदनाम भएका कहीँ छैनौँ नि। हामी सत्ताको कुनै हामीलाई त्यो प्राप्त नभएको चाहिँ होइन। मन्त्री खाने कुरा, सांसद बन्ने कुरा, राजनीतिक नियुक्तिमा जाने कुरा, धन दौलत जोड्ने कुरा, हेर्नुहोस्, त्यसका पछाडि दौडेको भए हाम्रो व्यक्तिगत जीवन अरू जसरी मान्छेहरू प्रदूषित राजनीतिभित्र भव्य जीवन बाँचेका छन् नि, त्यो जीवन हाम्रो पनि हुन्थ्यो होला, तर हामीले रोजेनौँ नि त्यो जीवन। थुकेर हिँड्यौँ नि हामी पैसालाई, पदहरूलाई। आजसम्म हामीले जनताको निम्ति सम्पूर्ण रूपमा समर्पित भएर लागेका छौँ भने के भोलि चाहिँ हामी दुई चार पैसाको निम्ति, दुई चार थाना मन्त्रीको निम्ति जनतालाई विश्वासघात गर्नु त मलाई त के लाग्छ भने हेर्नु, जनतालाई ढाँटेर, जनतालाई छलेर, धोका दिएर बाँच्नुभन्दा त बरु देह त्याग गऱ्यो भने ढाँट्नु, छल्नु र जनताको भविष्यमा बर्बादी गर्ने छुट कोही पनि राजनीति पार्टीका नेताहरू छैन। हामीबाट त्यो हुँदैन, त्यो सम्भव छैन, त्यो त असम्भव। तर हामीले एउटा आकाङ्क्षा छ यो मुलुकलाई बदल्नु। आज तपाईँ जापान हुनुहुन्छ, जापानमा मेरा धेरै चिनाका साथीहरू हुनुहुन्छ, कोरिया पुगेका भाइहरूको कथा पनि हेर्छु म। हेर्नुहोस्, आजभोलि त हाम्रो दिदीबहिनीहरू केनियासम्म बेचिन पुगेको,
हजुर,
सायद तपाईँको जापानमा पनि बाँच्ने कैयौँ चेलीबेटीको हालत निकै दयनीय होला जस्तो लाग्छ मलाई।
एकदमै।
मैले चाइनामा पनि नेपाली दिदीबहिनी बेचिएको देखेँ। संसारको कुनै त्यस्तो सहर छैन जहाँ नेपाली दिदी बेचिएका हुन्। संसारको कुनै त्यस्तो गल्ली छैन जहाँ नेपाली दाजुभाइले पीडाको जीवन नबाँचेको होस्। के हामी यही अवस्थालाई कन्टिन्यू गर्ने? होइन, यसलाई हामीले बदल्नु पर्छ। संसारको जुन कुनामा उभिने पनि छाती टक्क फुलाएर म नेपाली हुँ भन्न सकोस् एउटा नेपाली। त्यसको निम्ति नेपाललाई समृद्धि चाहिन्छ।
जब समृद्धि र अवसर हामी यहीँ दिन्छौँ, कोही विदेशिन्छ? कुनै क्षमताले आफ्नो बाबा आमाको काख छोडेर विदेशी गल्लीमा भौचारिन रमाइलो मान्छ? श्रीमती छोराछोरीको साथ छोडेर कोही मानिसहरू अरबको खाडीमा मरुभूमिमा बालुवाको सामुन्ने जिन्दगीको सुन्दर सपनाहरू साँच्न पुग्छ र? पुग्दैन नि। आजका दलहरू आजको दिनसम्म नेपाललाई नेतृत्व गरिरहेका, नेपालको सत्ताको बागडोर सम्हालिरहेका पार्टीहरूले, नेताहरूले त्यो उज्यालो जीवन र भविष्य दिन सकेनन्। यो राजनीतिक प्रणालीबाट सम्भव छैन। त्यसकारण हामीले भन्यौँ नेपाली विश्वको समाजमा, समाजवादमा त्यो उज्यालो भविष्य, त्यो सुन्दर जीवन, त्यो सुखी समाज सम्भव छ, हामी बनाउँछौँ।
भनिन्छ कलाकारको मन कोमल हुन्छ, इमान्दार हुन्छ। त्यही प्रकारले यहाँ आफ्नो विचार, पार्टीबाट भएका विचारहरू, पार्टीको सिद्धान्त यहाँ व्यक्त गरिराख्नु भएको छ। तर हिजो पनि तपाईँहरूले जसको नेतृत्वमा आन्दोलन हाँक्दै गर्दा, जसको नेतृत्वमा तपाईँहरू जनयुद्ध लड्दै गर्दा, हुन ती पुराना तिता कुरा गरेर तपाईँहरूलाई एउटा भनौँ न आफ्नो मनलाई दुखी न, र पनि भोलिको फेरि यो परिवर्तनका कुराहरू भोलि पनि त्यही हुने हो कि भन्ने विषय एकदम अल्मलिन्छन्। जस्तो तपाईँ भन्नुभयो लास अल्पत्र परिरहेका छन्। मैले देख्छु नेपालको एयरपोर्टबाट म आउने जाने हजारौँको सङ्ख्यामा मान्छे आउने जाने गरिरहेका हुन्छन्। 12 पास गरे भने 10 पास गरेपछि नेपालका युवाहरूले कहाँ जाने, कुन देश जाने भनेर आपसमा छलफल गरिरहेको प्रत्येक चोक चोकमा भेटिन्छ, देखिन्छन्, युवाहरू भेटिन्छन्। यो अवस्थामा, यो देशको यो अवस्था रहिरह्यो भने भोलि तपाईँहरू नेतृत्व गर्ने व्यक्ति मात्रै नेपालमा नरहनुला भन्न सकिँदैन। यो अवस्थालाई रोक्नको निम्ति पनि केही न केही छुट्टै भूमिका त खेलिराख्नु भएको होला। के छ योजना यो बारे?
हो, तपाईँले भन्नुभएको चाहिँ व्यवस्थाको निरन्तरता अर्को केही दशक गयो भने नेपाल संसारको एउटा यस्तो उजाड र डरलाग्दो मुलुकको परिचयमा उभिनेछ नि, त्यो चाहिँ साँच्चीकै अँध्यारो भविष्य चित्रित हुन्छ हाम्रो सामने। यसलाई कसरी बदल्ने त? बदल्नुको निम्ति हामी कोही पार्टी विशेषका मान्छेले मात्रै सोचेर भएन, नेपालीहरू भए पनि स्वदेशमा भए पनि जुनसुकै पेसा र कर्ममा सहभागी भएको भए पनि सबैले सोच्नुपर्छ। तर दृष्टिकोण, सही विचार, सही नेतृत्व, सही आदर्श जीवन र सही राजनीतिक प्रणाली जरुरी छ। मलाई के लाग्छ भने हेर्नुहोस्, नेपाललाई समृद्ध बनाउन हामीले दुईटा काम गर्यौँ। नम्बर 1, नेपालको कृषि जो संसारको अत्यन्तै सुन्दर मात्र भूमिमा पर्छ नेपाल, नेपालमा कृषि क्रान्ति गर्ने हो भने, नेपालको कृषि प्रणालीलाई आयो भने नेपालीले दुई छाक खान कुनै देश चार्नु पर्दैन, कहीँ पनि चार्नु पर्दैन। कृषिमा आधुनिकीकरण गर्ने बित्तिकै तपाईँ आत्मनिर्भर बन्नुहुन्छ। जब तपाईँ आत्मनिर्भर बन्नुहुन्छ त्यसपछि समृद्धि चाहिन्छ। समृद्धिको निम्ति तपाईँले उद्योग व्यवसाय सञ्चालन गर्नुपर्छ। नेपालमा सम्पूर्ण उद्योग व्यवसाय, कैयौँको कच्चा पदार्थ हामी यहीँ उपलब्ध गराउन सक्छौँ, कैयौँ हामी विदेशबाट आयात गर्न सकौँ। आज हाम्रो निर्यात, हाम्रो तपाईँले पछिल्ला तथ्याङ्कहरू, सायद राष्ट्र बैङ्ककै तथ्याङ्कहरू जो अफिसियल पनि हुन्छ हेरिराख्नु भएको होला, हाम्रो निर्यात यति कमजोर छ कि अर्थतन्त्र अहिले आयातमुखी अर्थतन्त्र छ कि सामान आयात गर्ने, त्यहाँबाट कर उठाउने, अनि त्यो यस्तो छ अहिले रेमिट्यान्स र करले धानेको छ नेपाललाई।
एकदम।
ल भन्नुहोस् त, यो स्थिति किन बन्यो? जबसम्म कुनै मुलुकले आफ्नो समृद्धिको योजना निर्माण गर्न सक्दैन र उद्योग धन्दाहरू कलाकार सक्दैन, जबसम्म मुलुकले आफ्नो भएका प्राकृतिक स्रोत ठिक ढङ्गले सदुपयोग गर्न सक्दैन, त्यो मुलुक श्रम बेचेर, नौजवान युवाहरू बेचेर कहिले पनि मैले दुनियाँमा कोही उँभो लागेको देखेको पनि छैन, उँभो लाग्न पनि सक्दैन। त्यसैले हामी कहाँ दुई तिनवटा कुरा गर्ने सम्भावना नेपालमा कति प्रबल थियो तपाईँले देख्नु भएको छ।
हजुर।
बुद्ध नेपालमा जन्मेको होइन। हामीले धार्मिक परिवेशित गर्ने हो भने संसारको 1% बुद्धिस्टहरू मात्रै बुद्ध जन्मेको ठाउँमा आउने हो भने हामी वार्षिक त्यहीँबाट अरबौँ खरबौँ कमाउन सक्छौँ होइन।
हजुर।
हिन्दूहरूको आराध्य देव पशुपतिनाथ, हिन्दू र बुद्ध यी दुईवटा धर्मका अनुयायीहरूलाई मात्रै धार्मिक पर्यटन मार्फत नेपालमा भित्राउन सक्ने भने कति प्रचुर छ सम्भावना भन्नु त।
हजुर।
नेपालको सुन्दरता हेर्न त मान्छे वर्षेनी आउँछ, सगरमाथा यहीँ छ।
हजुर।
तिर नेपालको यो विद्युतीय क्षेत्र, जलविद्युतको क्षेत्र, नेपालले एक थोपा पनि पेट्रोल विदेशबाट आयात गर्नु पर्दैन, डिजल र पेट्रोल, जहाँ हामी वार्षिक खरबौँ रुपियाँ बाहिर पठाएर आएको होइन। एक सिलिन्डर ग्यास पनि नेपालले विदेशबाट आयात गर्नु पर्दैन। तब हामीले हाइड्रो प्रोजेक्टलाई व्यवस्थित गर्ने हो।
हजुर।
के छैन नेपालमा? हामीसँग नभएको नेपालको बुद्धि हो।
हजुर।
अब युवाहरूलाई अब के भन्छ प्रधानमन्त्री, हरेक पटकको प्रधानमन्त्री, अझ अनि प्रधानमन्त्रीले पनि त्यही भन्नुभयो, युवाहरू विदेश जाऊ, तिमीहरूलाई विदेश जाने बिना धितो ऋण दिन्छ।
त्यही त।
अहिले आउने प्रधानमन्त्री भन्छ युवाहरू विदेश जाऊ, हामी तिमीहरूलाई बिना धितो ऋण दिन्छौँ। त्यस्तो बुद्धि भएपछि के होला भन्नुहोस् त? देश सरकार सत्ता प्रमुख नै युवाहरूलाई विदेश पठाउन चाहन्छ र त्यहाँबाट आएको रेमिट्यान्सले देश परेको अर्थतन्त्रलाई टाल्न खोज्ने मुलुक कसरी उँभो लाग्छ? त्यसैले मैले भने जब हामी आउँछौँ, हेर्नु हामीले यो देशको, मैले अघि पनि तपाईँलाई भने, यो नागरिकको जिम्मा लिने ठाउँमा आएपछि हामीले दुई तिनवटा कामलाई फटाफट, मलाई के लाग्छ भने 5 वर्षदेखि 10 वर्ष हामीले मुलुकको नेतृत्व गर्न पायौँ भने नेपालीहरूको लाइफ युरोपियन नेपाललाई दिन सक्छ।
हजुर।
नेपाल त्यो ठाउँमा होइन, श्रम, चेतना, क्षमता, मेहनत, प्राकृतिक स्रोत साधन कुनै चिजको कमी छैन नेपालमा।
हजुर। हजुर।
नेपालमा कमी भएको भनेको सही राजनीतिक प्रणाली हो। त्यसपछि देश र जनताको बारेमा इमान्दारितापूर्वक त्यागी भावनाका साथ सोच्ने नेताहरू, राजनीतिक पार्टीहरू सत्तामा तिनै छन् आज। अनि तिनीको सत्तामा हुन्छ कि स्याउ रोपेको ठाउँमा तपाईँ सुन्तला त खोजेर कहाँ हुन्छ र?
त्यही त।
खान पानीको धमिलो भएपछि तपाईँले धारामा पानी सफा खोजेर कहाँ
हजुर।
हुँदैन नि। त बदल्ने हाम्रो अहिलेको दायित्व हो, हाम्रो कर्तव्य हो र हामी मुलुकलाई त्यो ठाउँमा पुर्याउन सक्छौँ।
हस्। मैले अब एक दुईटा प्रश्न मात्रै गर्नेछु। अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ हामी। यो विदेश पठाउने, युवा विदेश पठाउने सरकारको मात्रै नभएर बाहिरी सरकारभन्दा बाहिर यिनी दलालहरू जुन छन् जसले युवाहरूलाई विदेश पठाउन उत्प्रेरित गर्छ, प्रोत्साहित गर्छ। मेन पावरकै कुरा गरौँ न हामीले।
हजुर,
अहिले पछिल्लोचोटि जापानमा धेरै विद्यार्थीहरू भित्रिन, कोरिया, अस्ट्रेलिया अलिकति कम गरेपछि थोरै थोरै पैसा लाग्ने ठाउँमा धेरै लगानी आफूले चाहिँ कमाएर युवाहरूले बाहिर पठाइरहेको छ।
हजुर,
हिजो जनयुद्ध सुरु गर्दा तपाईँहरूले त्यस्ता मान्छेहरूलाई कारवाही गर्नुहुन्थ्यो, त्यस्ता दलालहरूलाई कारवाहीको व्यवस्था छ गर्नुभएको छ, योजना बनाउनु भएको छ?
हो छ, गर्नुपर्छ। त्यसमा पहिलो कुरो सरकार, कुरो चाहिँ सरकार नै हो, राज्य नागरिकको अभिभावक भनेको राज्य हो नि, होइन?
सरकारले गरेन सर, सरकारले यो काम गरेन, सरकारले कतै अब म अझै बोल्न चाहेँ, सरकारले त अझै के गर्यो भन्दा यो क्षेत्रमा थुप्रै आफ्ना कार्यकर्ताहरूलाई लगाइरहेको छ।
हो, पहिलो कुरा चाहिँ, पहिलो कुरो संसारमा ठिक छ, ठिक छ। अस्ति मन्त्री नै देखिहाल्नु तपाईँको जापानबाट फर्केको होइन, मानव तस्करको आरोपमा।
यो एकजना व्यक्तिको भनौँ न, मैले आफ्नै कुरा गर्न पर्दा अहिले पछिल्लो महिना जापान आएको छ भाइ मेरो, उसले एउटा डकुमेन्ट बनाए बापत मात्रै 1-1.5 लाख 2 लाख भन्दा बढी तिर्यो एउटा कन्सल्टेन्सीमा।
हजुर,
भनेपछि एउटा कन्सल्टेन्सीले कतिजना मान्छे पठाउँछ, उसले कति कमाइरहेको छ। डकुमेन्ट बनाउनु त धेरै भने 5,000 लाग्ला, 10,000 लाग्ला, 20,000 लाग्ला, तपाईँको 2 लाखको हाराहारीमा डकुमेन्ट बनाएको मात्रै खर्च भएको छ। बीसौँ लाख लगाएर युवाहरू विदेशीका छन्, जापान आएका छन्। जापान आएर त्यही अनुसार जानेको हुन्नन्, काम जानेको हुँदैनन्, उनीहरूसँग सिप हुँदैन, अनि कमाउन सक्दैनन् र यहीँ पनि आत्महत्या अहिले बढिरहेको छ। त्यसकारण सरकारले त गरेन, तपाईँहरू अथवा चाहिँ तपाईँहरू जस्तै कम्युनिस्ट पार्टीहरूले यसको योजना के गर्न आउँदैछ?
यसमा चाहिँ अघि तपाईँले भन्नुभएको चाहिँ एकदम पीडादायी र विडम्बनायुक्त कुरा छ जो अहिले नेपालले झेलिरहेको छ।
हजुर।
यसलाई बदल्न पहिलो चाहिँ होल स्टेटलाई ट्रान्सफर्म गर्ने कुरा, राज्यलाई रूपान्तरण गर्ने कुरा र जनताको पक्षमा उभिएकाहरूले नेपालको राज्यको नेतृत्व गर्ने कुरा, त्यहाँ यो कुरा सम्भव छ। जहाँसम्म अहिले तात्कालिक प्रश्न गर्नुभयो, यो सवालमा एउटा हामीले सरकार र सम्बन्धित निकायहरूलाई खबरदारी गरिरहेका छौँ। दोस्रो, जो अरू विदेश पलायन भइराख्नु भएको छ उहाँ यहीँ के गरौँ, जस्तो अहिले तपाईँले हेरिराख्नु भएको छ, हाम्रो पार्टीले आत्मनिर्भर पार्टी, आत्मनिर्भर कार्यकर्ता नेता र आत्मनिर्भर देशको नीति अन्तर्गत देशव्यापी हाम्रो सबै नेता र कार्यकर्ताहरूलाई प्रोडक्सनमा, उत्पादन कार्यमा समर्पित गरेका छौँ।
हजुर।
हामी आफै लागेका छौँ। महासचिव कमरेड आफै अहिले धान खेती सकेपछि आलु रोप्ने काममा हुनुहुन्छ, फलफुल रोप्ने राखेको छ।
हजुर, हामीले पनि सालमा देखिरहेका छौँ। हजुर।
हो, हामी त्यो गरिरहेको छौँ। यसको मतलब के हो भने अरूलाई देखाएर होइन, अरूलाई भनेर सुनाएर उपदेश दिएर होइन, आफैले गर्नुपर्छ। श्रमको र आफ्नै श्रममा बाँच्नुको मजा कति हुन्छ भन्ने कुरा हामी आफैले देखाउनु पर्यो। र हामी के चाहिरहेका छौँ भने नेपाली युवाहरू जो विदेश देशमा केही भएर पलायन भइराख्नु भएको छ उहाँहरूलाई यहीँ होइन, यहीँ गरौँ, हामीले गरौँ, तपाईँ हामी मिलेर गरौँ भनेर कैयौँ युवाहरूलाई यसरी सम्बद्ध पनि गराएका छौँ, हामी सँगसँगै पनि काम गरिरहेका छौँ। दोस्रो, जुन जुन ठाउँहरू म्यान पावर एजेन्सीहरूले नाजायज ढङ्गले युवा युवतीहरूलाई बेचिरहेको छ तिनीहरूमाथि हामीले हामी कहाँ प्राप्त उजुरीहरूको आधारमा कारवाहीहरू पनि गरेका छौँ।
हजुर।
हामीले कारवाही पनि गरेका छौँ।
पनि गरेका छौँ, कैयौँलाई विदेशबाट उद्धार पनि गरेका छौँ, राहत पनि दिएका छौँ र कैयौँ म्यान पावर एजेन्सीहरूलाई दण्डित गरेर जो युवाहरू अथवा जो दाजुभाइहरू विदेशमा विपत्तिमा पर्नुभएको थियो उनीहरूले खाएको पैसा पनि फिर्ता गरे। यस्तो त हजारौँ छन् हामीले गरेका उद्धारका कार्यक्रमहरू। त्यो भर्खर पनि एकजना अब त हेर्नु हुँदा हुँदा माथिल्लो घरको दाइले तल्लो घरको बुहारीलाई बेच्ने ठाउँमा पुगेको छ क्या हाम्रो समाज।
हजुर
एकजना बहिनीको आफन्त आउनु भएको थियो एउटा जिल्लाबाट, नाम लगाउनु अहिले होइन, माथिल्लो घरको दाइले चाहिँ लगेर बेचिदिएको अरे। उहाँ बिचरा मर्ने अवस्थामा पुगिसक्यो।
हजुर
के भन्छ उल्टै, ल 1,60,000 पुग्छ दुबईको निम्ति भाडा, त्यति लाग्दैन नि भाडा दुबई पुग्नलाई, ल 1,60,000 हामीलाई बुझा, त्यसपछि तेरो मान्छेलाई फिर्ता ल्याइदिन्छ।
लाग्दैन लाग्दैन।
आयौँ, बोलायौँ, कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ, तुरुन्तै फिर्ता गर्छस् कि तँलाई पनि भनेपछि अनि उनले फिर्ता गरेर अहिले ती बहिनी देश छिन्। भनेपछि घर घरमा चुक चुकमा गल्ली गल्लीमा दलालहरू जन्मिएका छन्। अनि तिनीहरू केही गर्दैन, प्रशासनले पनि मिल्या छ त्यहाँ, सुरक्षा निकाय पनि मिल्या छ त्यहाँ। अब मन्त्री भन्नु न, अब पूर्व गएर कोशी प्रदेशको मन्त्री त मानव तस्करको आरोपमा मन्त्री भयो, जापानिज एयरपोर्टबाटै निगरानीमा उनी फिर्ता आयो। भनेपछि मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म, एका कार्यकर्तादेखि लिएर महासचिवसम्म होइन, विभिन्न तहका मान्छेहरू नै यो खालको अपराधमा संलग्न छन्।
हजुर
मतलब नेपाल त एउटा चाहिँ दलालहरू एजेन्ट गृह जस्तो भएको छ कि, एजेन्ट गृह जस्तो कि जहाँबाट दुई पैसा फाइदा आउँछ भने जसलाई पनि बेच्छ।
हजुर
हिजो पहिले पहिले मैले नुवाकोट, धादिङ, सिन्धुपाल्चोकका गाउँहरूबाट नेपाली दिदीबहिनी बम्बई लगेर बेचिएको पढेको थिएँ। समय पछाडि म ती गाउँहरूमा पुगेको थिएँ। आज त हाकाहाकी होइन, एयरपोर्टबाट विथ फ्लाइट हुनु न, अब प्लेन चढाएर दिदीबहिनीलाई बेचेर खाइरहेका छन्, दाजुभाइले बेचेर खाइरहेका छन्। मतलब यस्तो सत्ता छ देशका युवाहरूलाई विदेशमा बेच्न पाउँदा मानेर त्यसको कमिसनमा आफ्नो कर्मचारीलाई तलब खुवाउन पाएकोमा गर्व मान्ने सरकार छ देशमा भने अनि त्यो देशको जनताले विपत्ति नझेल्नु नपरेर के हुन्छ त? त्यही भएर हामीले भन्यो यसलाई बदलौँ।
हस् हस् सर, अब थोरै थोरै म गीत गर्छु अन्त्यमा। निकै महत्त्वपूर्ण आफ्ना विचारहरू राख्नु।
हजुर
यहाँको यो जनयुद्धकालमा लाग्दा वा यो जनवादी गीत सङ्गीतमा लाग्दै गर्दाको पहिलो गीत थियो। यहाँ अहिले स्वास्थ्य यहाँको ठिक छैन भन्ने कुरा जानकारी गराइसक्नु भएको छ। सुन्दैनौँ, शब्दमा भए पनि सुनाउन थोरै।
हजुर। मैले चाहिँ लेखेको गीत चाहिँ याद छैन, तर मैले त्यति बेला सङ्गीत गरेको एउटा गीत चाहिँ आउन बाँकी छ, शिखर त धेरै टाढा छ, चाल्दै जाऊ, लक्ष्यमा पुग्न सकिन्छ भने हाम्रो मणि थापा दाईको गीत हो त्यो। मैले त्यति बेला यो 49 50 51तिरको गीत हो। थुप्रै गीतहरू त्यति बेला, त्यतिखेर रेकर्डको सम्भावना कम थियो हामीलाई। अहिले जसरी हामी मोबाइलहरू, अडियोहरू, अरू अरू अडियो रेकर्डरहरू प्रयोग गर्न सक्छौँ, त्यति दुर्लभै जस्तो थियो। आर्थिक हिसाबले एउटा तहमा सम्पन्न भएकाहरूले मात्रै टेप रेकर्डरहरू प्रयोग गर्न सक्थे। मलाई याद त्यति छैन, त्यो गीत चाहिँ मलाई अहिले पनि याद छ। र पछि जब हामी सामेल हुँदै गयौँ, मैले लेखेको एउटा गीत सायद त्यो तपाईँले भिडियोमा पनि हेर्नुभएको होला, आरोह भाइले त्यसमा अभिनय गर्नुभएको छ, खोज्दछन् मेरा यी आँखाहरू ती साथीहरूलाई, रङ्गियो धरती ती महान यात्रालाई भनेर। 55मा जति बेला म घाइते अवस्थामै थिएँ र मेरो आँखाहरूले राम्रोसँग काम गरिसकेका थिएनन्, किलोसेराको अपरेसनको बेलामा मारेका सहयोद्धाहरूको सम्झनामा मैले त्यो गीत लेखेँ। पछि रुख्छ कहाँ क्रान्तिकारी, झुक्छ कहाँ तिनको शिर, वर्षा आउँदै तोपको गोला साहसी वीर, थुप्रै छन् रणमैदानमा हो साथी रणमैदानमा भन्ने यी गीतहरू लडाइँको दौरानमा जनयुद्धको कालकै लोकप्रिय भएका गीतहरू हुन्, जुन सँगसँगै हामी जनतासँगै गायौँ, जनतासँगै रोयौँ, नाच्यौँ, हाँस्यौँ, सँगसँगै लड्यौँ र यात्रा बढ्यौँ।
यहाँका सयौँ हजारौँ गीत छन् जो हामीले युट्युबमा खोज्दा भेट्न सक्छौँ। कुनै दिन सन्दर्भ जुट्यो भनेपछि हामी तपाईँहरूसँग प्रत्यक्ष सँगै बसेर यो फेरि अर्को भिडियो बनाउनेछ, जनताको अगाडि जनताको माझमा सार्वजनिक गर्नेछौँ।
हजुर
हामीमा त्यो आशा, हामीलाई आशा छ तपाईँले त्यो समय दिनुहुनेछ नेपाल भ्रमणको दौरानमा त्यो काम गर्ने, किनकि तपाईँको गीतले क्रान्तिमा परिवर्तनमा धेरै मान्छेलाई, धेरै युवाहरूले होम्याएको।
हजुर।
जस्तै नेपालमा थुप्रै यो जनवादी गीत सङ्गीतमा लागेका कलाकारहरू हुनुहुन्छ, जीवन शर्मा, मणि थापा राख्नु भएको छ, झन्कार, आरोहजी, लगायत थुप्रै कलाकारहरू हुनुहुन्छ जनवादी गीत सङ्गीतमा लागेका, उहाँहरूसँग अन्य कस्तो छ तपाईँहरूको? जस्तो कलाकारहरू मात्रै मिलेर पनि त परिवर्तन गर्न सकिन्थ्यो होला नि सर, म तपाईँको जवाब चाहन्छु। जस्तो स्वर्गीय जेबी टुरे, खुसीराम पाखरिन, हजुर, उहाँका गीतहरू पनि गीतहरू परिवर्तनका गीतहरू थिए जसले यो क्रान्तिमा लाग्न धेरै, परिवर्तनमा लाग्न धेरै युवाहरूलाई प्रोत्साहित गर्दथ्यो।
खुसीराम पाखरिन, जेबी टुरे, खुसीराम पाखरिन, हजुर।
उहाँहरूसँग समन्वय गरेर तपाईँले छुट्टै गीत सङ्गीतको माध्यमबाट मात्रै पनि त एउटा खाका कोर्न सक्नुहुन्छ नि, के छ यो विषयमा?
छ। यसपटक हामीले सचेततापूर्वक त्यो सन्देश दिन कोसिस गऱ्यौँ। समाजवादका लागि सामना सङ्गीत अभियान हामीले 2 हप्ता जति हामीले सञ्चालन गऱ्यौँ। थापा हुनुहुन्थ्यो, त्यसमा नेकपा माओवादी केन्द्रका कलाकार साथीहरू पनि हुनुहुन्थ्यो, मणि थापा भइहाल्नुभयो, हामी नेकपा कमरेड विप्लवको नेतृत्वमा रहेको पार्टीका कलाकार पनि थियौँ। हामी सँगै सामूहिक रूपमा एउटै मञ्चबाट माओवादीहरूलाई एकताको निम्ति आह्वान गऱ्यौँ, नेपालका कम्युनिस्टहरूलाई एकताको निम्ति आह्वान गऱ्यौँ र एउटा नयाँ राजनीतिक प्रणाली समाजवाद, जुन समाजमा जनताले उज्यालो भविष्य पाउने ग्यारेन्टी गर्न सक्छ, जुन समाजवादमा नेपालको दरिद्र जीवनलाई अन्त्य गर्न सक्ने ग्यारेन्टी गर्न सक्छौँ, जुन समाजवादमा एउटा शान्ति र चयन नेपालीहरूले पाउन सक्छन् भन्ने ग्यारेन्टी गर्न सक्छौँ, आउनुहोस् यो समाजवादमा जाउँ, त्यसको निम्ति सबै माओवादी एकताबद्ध हौँ। हामीले एउटै मञ्चमा उभिएर माओवादी सम्बद्ध कलाकारहरूले यसपटक यो अभियान सञ्चालन गऱ्यौँ। त्यसमा कतिपय अतिथि कलाकारहरू, जीवन दाईहरूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ, तर कतिपय बेलामा चाहिँ समय नमिल्दाखेरि हामीले कतिपय कलाकारहरूलाई सँगसँगै अतिथि कलाकारहरूलाई एडजस्ट गर्न सकेनौँ। तर यो सुरुवात चाहिँ अहिले तपाईँले जो भन्नुभयो हामी गरिसकेका छौँ र मञ्चहरूमा जनवादी कलाकारहरू एउटै उभिएर यो एकताको भाव र तपाईँले अघि भन्नुभएको थियो परिवर्तनको सन्देश दिनुपर्छ जो भन्नुभयो, यो निकै महत्त्वपूर्ण सुझावहरू हो। हामीले हाम्रो यात्रामा सुरुवात गरिसकेका छौँ र यो निरन्तर अगाडि बढाउने हाम्रो कार्यक्रम पनि छ।
हस्, शुभकामना छ सर। अन्तिममा मैले सोध्न छुटाएका केही प्रश्नहरू र केही आफ्ना विचारहरू राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूको यो एकता सन्देश, जापानको एकता, नेपाली एकता सन्देश होइन, यो
हजुर, नेपाली एकता सन्देश जापान। हजुर
हजुर, यो हाम्रो अनलाइन मार्फत अथवा यो मिडिया मार्फत भनौँ, यो एउटा परिवार
हजुर हजुर
आज नेपालको समसामयिक राजनीतिक सन्दर्भमा, क्रान्ति जनयुद्धको सन्दर्भमा, त्यसो त हाम्रो निम्ति घन्टौँ कुराकानी गर्दाखेरि पनि हाम्रा अनुभूतिहरू टुङ्गिँदैनन्, तैपनि यहाँले जो मौका दिनुभयो तपाईँहरूको यो परिवारलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
र जापानमा जो दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, बाध्यताले, व्यवस्थाले या रहरले आफ्नो विविध पेसा र व्यवसायमा हुनुहुन्छ, को आफ्नो पेसामा सफलता रहोस्, उहाँहरूको आफ्नो जीवनमा सुख रहोस् र नेपाल जन्मिनुभयो, जुन माटोमा हुर्किनुभयो, नेपालको परिवर्तन र प्रगतिमा उहाँहरूको भूमिका सदैव रहनेछ र त्यसमा पनि मुलुक र जनताप्रति इमान्दार भएर हिँड्नेहरूलाई त्यहाँ रहनुभएका सबै दाजुभाइहरूको दिदीबहिनीहरूको न्यानो माया साथ रहनेछ भन्दै नेपालमा निराश हुनुपर्ने मात्रै ठाउँ छैन, नेपालमा एउटा आशाको उज्यालो किरण पनि हाम्रो घरको दैलोमा झुल्किँदैछ, त्यसको प्रतीक्षामा बसौँ र त्यो उज्यालो किरणलाई हामी सबैले मलजल गरौँ, माया गरौँ र एउटा सुन्दर भविष्य नेपाली र नेपालभित्र पाउने दिनको पर्खाइमा हामी बसौँ र त्यो दिनको आगमनको स्वागतार्थ पनि हामी उभियौँ र हामी सबैले आफ्नो ठाउँबाट त्यो दिन ल्याउनको निम्ति जुन योगदान गर्न सक्छौँ योगदान गर्न सबैजना तयार रहौँ भन्दै म तपाईँहरूको मिडिया, तपाईँहरूको यो युनिट, यो मिडियासँग सम्बद्ध युनिट र जापानमा रहनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।
हस्, धन्यवाद सर, यहाँले आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु।
यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली एकता सन्देश जापान।